नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइनर्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी मनसुनको समयमा देखेको खडेरी र यसको कारणका विषयमा केन्द्रित हुँदैछौँ। यो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 015192076 अथवा हाम्रो भाइबर नम्बर 9805679928मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाले यो वर्षको मनसुनमा औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण गरे पनि यथार्थमा भने उल्टो भएको छ। नेपालमा मनसुन सुरु भएको करिब 2 महिना हुने लाग्दा औसतभन्दा कम वर्षा भएको छ। विशेष गरी मध्य प्रदेश, कोशी तथा लुम्बिनी प्रदेशका तराई क्षेत्रमा वर्षा कम हुँदा कृषि लगायत क्रियाकलापमा अवरोध आएको छ। विगत केही वर्षदेखि मौसमी प्रणालीमा आएको फेरबदल र मौसम पूर्वानुमान भन्दा यथार्थमा किन फरक हुँदै आएको छ भन्ने विषयमा महाशाखाका मौसमविद एवं जलवायु विज्ञ विभूति पोखरेलसँग हामी संवाद गर्दैछौँ र उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पोखरेलज्यू
हेलो, हजुर
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो मनसुनी प्रणालीमा विगत केही वर्षदेखि 2-4 वर्षदेखि केही फेरबदल भइरहेको यहाँले पनि अनुभव गर्नुभएको छ तथ्याङ्कले, र हामीले पनि त्यही नै समाचार सम्प्रेषण गर्दै आइरहेको छौँ। यो क्रमिक रूपमा के खालको अवस्थाहरू हुँदै आइरहेको छ?
पछिल्लो अवस्थामा चाहिँ यो जलवायु परिवर्तनको कारणले मनसुनी प्रक्रिया हुन त अब समग्र अब होल अब भनौँ न हाम्रो यो वेदरमा नै अलिकति परिवर्तन देखिएको छ, तर त्यो सँगसँगै मनसुनमा पनि अलिकति हाम्रोमा चाहिँ धेरै इम्प्याक्ट गर्ने भएर धेरै असर हुने भएको भएर मनसुन प्रणालीमा पनि असर देखिएको छ होइन। अब अहिले तत्काल पनि अब हामीले अब धेरै जसो अब धेरै सुनिरहेछौँ, हामीहरूले कमेन्ट सुनिरहेछौँ, अब मिलेन भन्ने टाइपको पनि आइरहेछ होइन। यसमा चाहिँ अब हामी अलिकति कस्तो क्लियर हुन्छ
होइन, त्यो बारेमा हामी पछि आउँला। जस्तै 2-4 वर्षको अन्तरालमा कस्ता कस्ता परिवर्तनहरू भइरहेको यहाँले तथ्याङ्कमा कस्ता डाटाहरू पाउनु भएको छ?
2-4 वर्षको अन्तरालको कुरा गर्ने हो भने 2-4 वर्षभन्दा पनि अलिकति अब भनौँ न अब हामीले अलिकति 8-10 वर्षकै कुरा गर्नुपर्छ। यो पछिल्लो अवस्थामा चाहिँ अब मनसुनमा अलिकति ब्रेक हुन्छ, जस्तै अब कुनै प्रणाली आउँछ, त्यो प्रणाली आएर चाहिँ धेरै ठुलो क्षेत्रमा वर्षा हुने गराउँछ होइन। अनि त्यसपछि फेरि ब्रेक हुन्छ कि एकछिन केही एक्टिभिटीहरू देखिँदैन होइन। तर त्यस्तोमा चाहिँ अलिकति चेन्ज देखिएको छ। जस्तै अब ब्रेक पनि अब अहिले धेरै लामो जस्तो बसिरहेछ नि, धेरै ठाउँमा सुक्खा खडेरी देखिएको छ होइन। लामो ब्रेक बस्ने, एक्टिभ हुँदाखेरि चाहिँ मनसुन एक्टिभ हुँदाखेरि चाहिँ एकैताल सबै अब वर्षा हुने होइन, त्यो टाइपको प्याटर्न चाहिँ देखिएको छ मनसुनमा भने। अब मनसुन अनसेट पनि यसपालि त अब छिटो भएको छ होइन, तर प्रायः जसो चाहिँ अलिक ढिलो सुरु हुने वा सुरु हुँदाखेरि पनि एकदम विक, एकदमै कमजोर रूपमा सुरु हुने, अनि अब पछि अक्टोबरसम्म बस्ने होइन, दसैँसम्म नै बस्ने, त्यो हामीहरूले पनि अब महसुस गरेकै कुरा हो। त्यो चाहिँ अलिक लामोसम्म त्यस्तो टाइपको प्याटर्न चाहिँ पछिल्लो जेनरली अब कहिलेकाहीँ त अब डिफ्रेन्ट हुन्छ, जस्तै यो वर्ष छिटो आएको छ होइन, अब सुरुमा एकदम एक्टिभ थियो होइन, त्यो चाहिँ कुनै वर्ष भए तापनि जेनरली चाहिँ हामीले देखेको प्याटर्न चाहिँ अलि लामो समय ब्रेक बस्ने अनि ढिलो सुरु हुने, त्यो पनि एकदमै विक भएर सुरु हुने अनि लामो समयसम्म बस्ने, लगभग यस्तै नै छ।
यसको गतिलो उदाहरण त विशेष गरी चाहिँ हिउँदयाममा जति वर्षा हुनुपर्ने हो त्यो पनि नभएको भनेर हिउँदयाममा पनि धेरै नै खडेरी परेको भन्ने कुरा उदाहरण त गत वर्षको अघिल्लो वर्षको कुराहरू पनि देख्न सकिन्छ। तर मनसुनमा भएको यो यहाँहरूले यो वर्ष सरदरभन्दा औसतभन्दा बढी नै वर्षा हुन्छ भनेर प्रक्षेपण गरिरहेको, हामीले पनि त्यही समाचार होइन सम्प्रेषण गरिरहेको, तर यथार्थमा ठ्याक्कै उल्टो भएको अवस्था चाहिँ के कारणले गर्दा यस्तो हुन आएको हो?
हजुर, अब अहिले पनि हामी के भन्छौँ भने अब समग्र जस्तै अब अहिले हामी जुलाई अब एन्डतिर छौँ, अगस्त सेप्टेम्बर अझै बाँकी छ होइन। अब यो समग्र चाहिँ हामीले जुन आकलन राखेको थियौँ जस्तै सरदरभन्दा बढी हुने, यसमा पनि हामीले मध्य प्रदेशलाई चाहिँ सुरुमा नै त्यो डाउट भएको भएर नर्मली राखेको हो होइन। पछि जुलाई फर्स्टमा हामीले अपडेट गर्दाखेरि चाहिँ मध्य प्रदेशमा चाहिँ बिलो नर्मलै राखेका छौँ होइन। त्यस्तै पूर्वको भूभागहरूमा पनि अलिकति डाउट भएको भएर हामीले नर्मलै राखेका हो, यो उसमा सम्भावना चाहिँ अब कम कमै देखेर होइन। तर यो पश्चिम र यता उसमा पश्चिमका भूभागहरू भनौँ न, पश्चिमका भूभागहरूमा चाहिँ हामीहरूले अबोभ नर्मलै राखेका हो। अहिलेसम्म पनि अब हामी 2 महिना मात्र छौँ, अगस्त सेप्टेम्बर अझै बाँकी छ। पछिल्लो अब यो जलवायु परिवर्तनको कारण हामीले के पनि याद गर्नुपर्छ भन्दाखेरि त्यो समग्र चाहिँ मनसुनको थियो, त्यो 4 महिनाको थियो आकलन। त्यसमा अब कुनै अब बढी पनि हुन सक्ने, कम पनि हुन सक्ने, हामीले चाहिँ समग्रमा चाहिँ सरदरभन्दा बढी भनेको हो। जस्तै अब पहिला पनि कुनै महिना चाहिँ अलिकति ड्राई हुनसक्छ है, किनभने अहिले पछिल्लो अवस्थामा त त्यस्तै देखिएको छ नि त, कुनै महिना चाहिँ ड्राई हुन सक्ने सम्भावना छ भनेर चाहिँ अब त्यो हामीले एक हिसाबको चाहिँ त्यो सोचेरै।
यहाँले भनेअनुसार अथवा अझै मनसुनको समयको अवधि 4 महिनाकोमा अझै 2 महिना बाँकी भएको हुनाले हामीले निराशै हुनुपर्ने अवस्था छैन, तर 2 महिनाको अन्तरालमा केही यो मनसुन भएको खडेरी सकिन पनि सक्छ भन्ने खालको आशय यहाँले भन्न खोज्नु भएको हो।
होइन, यस्तो निराशा भन्दा पनि कस्तो भन्दाखेरि अब हामीले त अब पछिसम्म पनि वर्षा होला, हामीले भनेको सरदरभन्दा बढी नै वर्षा भयो भनौँला होइन। तर यसमा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भने अहिले जुलाई जसरी चाहिँ सुक्खा भयो होइन, अब जसरी हामी अब कृषिमै भनौँ न निर्भर छौँ होइन, त्यो हिसाबमा चाहिँ अब कुनै मन्थमा कुनै महिनामा चाहिँ यसरी लामो ब्रेक भइदिँदाखेरि चाहिँ हाम्रो समग्र कृषि प्रणालीमा कस्तो असर पर्छ, हाम्रो अब स्रोतहरू पानीका स्रोतहरूमा चाहिँ त्यो चाहिँ आफैमा महत्त्वपूर्ण छ होइन। अब अहिले हाम्रो मिल्यो नमिल्यो भन्दाखेरि पनि अब त्यो पछिसम्म बढी अब वर्षा भयो भने त अगस्त सेप्टेम्बरमा भयो भने त हामी मिल्यो भनौँला होइन। तर महत्त्वपूर्ण कुरा चाहिँ हामीले अहिले अब जसरी जलवायु परिवर्तनले देखाइरहेछ त्यो चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने चाहिँ देखिन्छ। किनभने अगस्तमा बढी पानी पर्यो, किसान त अब भनौँ न खेतमा अब कुनै भइसकेपछि आफ्नो बिग्रि नै सकेपछि त फेरि त्यो वर्षाले के काम र वा यो चाहिँ अब पछि पनि हामीले यस्तो यस्तो प्याटर्न चाहिँ जस्तै यो वर्ष त अब हामीले बिर्सिन्छौँ, 1-2 वर्षपछि हामीले यो सबै बिर्सिन्छौँ, अर्को वर्ष मिल्ला यो बिर्सिन्छौँ। तर हामीले अब चाहिँ प्लान गर्नुपर्ने, योजना गर्नुपर्ने चाहिँ अब कुनै महिना यसरी ड्राई भयो भने, किनभने वर्षा हुने दिनहरू पनि घटिरहेको छ।
ठिक छ, यो तयारी हुनुपर्ने कुराहरू को समाधानको बारेमा त आउनै बाँकी छ।
अब हजुर,
मैले अझै यो प्रश्न गर्नु खोजेको, तराई क्षेत्रमा अहिले धेरै खडेरी, त्यसरी पहाडी क्षेत्रमा एकसाथ जुन यो बाढीको अवस्था आउने धेरै पानी पर्दाखेरि चाहिँ होइन, यो गर्दाखेरि चाहिँ मौसमी प्रणालीमा कस्तो खालको परिवर्तनहरू भएको देखिन्छ अहिलेको अवस्थामा?
अब तराईको क्षेत्रमा विशेष गरी चाहिँ मध्य प्रदेशमा चाहिँ अलिक बढी देखि। अहिले हामीले यो याद गर्नुपर्ने के छ भने मनसुनै भए पनि कुनै प्रणाली आएर जस्तै अब बङ्गालको खाडीमा कुनै न्यूनचापीय क्षेत्र बनेर त्यो बिस्तारै हाम्रोमा जसरी मुभ भएर आउँछ होइन, जसरी आउँछ त्यसरी आएको प्रणालीहरू चाहिँ छैन। वा मनसुन ट्रफै न्यूनचापीय रेखा हुन्छ मनसुनको होइन, त्यो जसरी सिफ्ट हुनुपर्ने हो, जसरी चाहिँ हाम्रो उत्तरतिर आउनुपर्ने हो होइन, त्यसरी आएको चाहिँ अवस्था छैन। अहिलेको फिचर भनेको चाहिँ प्रि मनसुन टाइपको भयो। प्रि मनसुनमा भनेको जस्तै आइसोलेटेड कुनै ठाउँमा चाहिँ खण्ड खण्ड टाइपको वर्षा हुने अनि अरू ठाउँमा चाहिँ लगभग सुक्खा हुने। हामीले अर्को कुनै ठाउँमा वर्षा भइरहेछ भन्दाखेरि पनि अब नपत्याउने हुन्छ नि, त्यो टाइपको चाहिँ देखिएको छ। यो चाहिँ अब प्रि मनसुन टाइपको फिचर भन्नु, किनभने मनसुन हो, अब सेट भइसकेको छ होइन, त्यो हिसाबले मोइस्चर अलिअलि त हुन्छ, तर जसरी चाहिँ वर्षा हुनुपर्ने हो त्यसरी चाहिँ वर्षा भएको छैन। पहाडी भूभागमा चाहिँ अब केही वर्षा भएको छ होइन, तर तराईमा चाहिँ जसरी एउटा प्रणाली आएर वर्षा हुनुपर्ने हो त्यसरी चाहिँ वर्षा भएको अवस्था छैन।
त्यही भएर यहाँहरूको पूर्वानुमानमा चाहिँ फेरबदल भएको कारण चाहिँ यही हो मुख्य कारण।
जेनरली जसरी चाहिँ हामी मनसुनलाई डिफाइन गर्छौँ होइन, जुन जसरी चाहिँ हामीले हाम्रो मोडलहरूदेखि सबै सेटअप हुन्छ होइन, त्यसमा चाहिँ केही डिफ्रेन्ट देखिएको हो। अब यस्तो चाहिँ फेरि यो वर्ष मात्र पनि होइन, 22मा पनि लगभग त्यस्तै नै देखिएको थियो होइन।
हो।
22मा पनि अब हामीले एभरेज सरदरभन्दा बढी।
तर त्यो बेला त यहाँहरूले सरदरभन्दा मुनि नै भन्ने नै भन्नुभएको थियो नि एकचोटि, के सरदरभन्दा मनसुन भए पनि सरदरभन्दा औसतभन्दा कम नै वर्षा हुन्छ भनेर पनि पूर्वानुमान गर्नुभएको थियो नि त्यो समयमा त।
हजुर, होइन, 22मा पनि ठ्याक्कै यस्तै यस्तै टाइपको मनसुन अलि अगाडि नै सुरु भएको थियो होइन। हामीले छिटै बिर्सिन्छौँ कि जस्तै 1-2 वर्षपछि हामीले यो घटना पनि बिर्सिन्छौँ होइन। आफूले अब त्यो तथ्याङ्क हेर्दाखेरि
तर हामीलाई थाहा के थाहा छैन, यो 2080 सालमा चाहिँ यहाँले चाहिँ मनसुन भए पनि यो वर्षमा चाहिँ औसतभन्दा कम वर्षा हुन्छ नै भन्नुभएको थियो त्यो समयमा चाहिँ। तर अहिलेको समयमा यहाँले अघि जोड्नु भएको जस्तो 22 साल जस्तै अहिले औसतभन्दा बढी वर्षा हुन्छ भनेर भनिएको छ, तर कम वर्षा भइरहेको अवस्था चाहिँ आइरहेको फेरबदलको कुराहरू होइन।
यो हुन्छ नै होइन, किनभने प्रेसिपिटेसनको वर्षाकोमा चाहिँ हाम्रो जुन ट्रेन्ड छ समग्र, अब हामीले हेर्दा ट्रेन्ड पनि हेर्छौँ होइन, जस्तै हामी उसको तापक्रमको हेऱ्यो भने एकदमै सिग्निफिकेन्ट छ, बढिरहेकै अवस्था छ होइन, तर वर्षामा चाहिँ ठ्याक्क सिग्निफिकेन्ट त्यस्तो हामीले देख्ने चाहिँ ट्रेन्ड छैन कि।
अब यहाँ त अब जलवायु विज्ञ पनि हुनुहुन्छ, यो अहिलेको जस्तो यो जुन यो प्रभाव परिरहेको छ यसलाई चाहिँ जलवायु परिवर्तनको सँग सम्बन्धित रहेर हेर्न सकिने अवस्थाहरूमा के के आधारहरू हुन्छन्?
यसमा चाहिँ अब जलवायु परिवर्तनको त अब हामीले पछिल्लो भनौँ न पछिल्लो अवस्था, किनभने जलवायु परिवर्तन आफैले कुनै ठुलो चेन्ज ल्याउने होइन होइन, तर जे भइरहेका चिजहरू छन् त्यसलाई चाहिँ अलिकति ट्रिगर गर्ने हो। जस्तै अब यही जुन ब्रेक छ मनसुनको ब्रेक पनि अब लामो बनाइदिने होइन, कुनै प्रणालीहरू नआउने, त्यसको फ्रिक्वेन्सी घट्ने, वा कुनै कहिले चाहिँ त्यो फ्रिक्वेन्सी घट्ने मात्र हुँदैन, त्यो फ्रिक्वेन्सी चाहिने भन्दा बढी बढ्ने, अब जस्तै सिफ्ट नहुने मनसुनको जुन ट्रफ छ एकै अहिले हामीले हेर्ने हो भने पनि मनसुनको ट्रफ पनि अब भारतको पनि ठ्याक्क हामीले जुन नर्मल पोजिसन भन्छौँ नर्मल पोजिसनमै बसिरहेको र त्यही नै सरदरभन्दा चाहिँ बढी वर्षा गराएको अवस्था छ, जबकि हाम्रो उत्तरतिर हाम्रोतिर पनि आएको छैन होइन। अब हामी फुटहिल अफ हिमालय भन्छौँ, वा दक्षिणतर्फ पनि खासै राम्रो भएको अवस्था चाहिँ छैन कि, जुन चाहिँ सिफ्ट भइरहनु पर्ने हो, जुन चाहिँ उत्तर दक्षिण गरिरहनु पर्ने हो, त्यसरी सिफ्ट भएको अवस्था चाहिँ छैन। यस्ता अब विभिन्न कारणहरू चाहिँ हामीले यो जलवायु परिवर्तनसँग चाहिँ लिङ्क गर्न सकिन्छ।
यो विश्वमै तापमान बढिरहेको सन्दर्भमा नेपालकै सन्दर्भमा हेर्दाखेरि 0.056 डिग्री सेल्सियस प्रति वर्षको दरले बढिरहेको पनि भनिन्छ होइन, विभिन्न अध्ययनले पनि देखाएको छ। यसले चाहिँ दीर्घकालीन रूपमा मौसम र कृषिमा पार्ने असरहरू कस्ता कस्ताहरू हुन्छन्, केही छ अध्ययनहरू अथवा यहाँहरूको अनुमान?
यसले त अब पार्छ नै होइन हाम्रोमा असर, अब विशेष गरी अझ यो हिमाली भूभागहरूमा पनि अब देखिया छ पछिल्लो अवस्था, वर्षा नै हुनु पर्दैन होइन, अब तापक्रम बढिरहेको छ, तापक्रम बढ्दाखेरि अब अझ कतिपय त अब हामीहरूको अब अध्ययनमा पनि अब छैन, किनभने अब विकटता हरेक चिजहरू छन् होइन, अब जोग्राफीको पनि हाम्रो त्यस्तै छ, हाम्रो भौगोलिक अब विविधताले गर्दाखेरि पनि गाह्रो छ। तर समग्र प्रणालीहरूमा जस्तै कृषिको हामीले त लगभग भोगी नै रहेछौँ कि कृषिमा नै कस्तो अब, किनभने पर्नुपर्ने बेलामा वर्षा नहुने भएपछि अब वा बिचैमा पनि लामो समय, किनभने एक हप्ता दुई हप्ता हुन्छ होइन, तर धेरै लामो समयसम्म चाहिँ सुक्खा बसिँदाखेरि अब कसरी चाहिँ कृषिमा चाहिँ यसले असर गरिरहेको छ। कृषि मात्र, कृषि चाहिँ डाइरेक्ट हुन्छ होइन, डाइरेक्ट देखिने चाहिँ कृषिमा हो। त्यो बाहेक पनि अब जस्तै पानीका स्रोतहरू यो विभिन्न हरेक क्षेत्रमा चाहिँ यसले असर चाहिँ गरि नै रहेको छ।
यो खाद्य सुरक्षाको सन्दर्भमा कतिको जोखिमहरू आउन सक्छ अब आगामी दिनहरूमा? अहिलेको जुन यो तराई क्षेत्रको कुराहरूमा विशेष खालको चाहिँ अप्ठ्यारो अवस्था आएको कुराहरू दिन प्रतिदिन आइरहेछन् होइन, सञ्चार माध्यममा घटनाहरू गर्दाखेरि चाहिँ दीर्घकालमा कस्ता कस्ता कुराहरू जोखिम हामी अनुमान गर्न सक्छौँ?
अब तराईकै कुरा गर्ने हो भने पनि अब खाद्यान्न भण्डार भन्छौँ हामी होइन, अब यसरी चाहिँ सिफ्ट हुँदाखेरि चाहिँ यसरी प्रणाली भनौँ न अब वर्षामा यसले असर गर्दाखेरि त अब समग्र खाद्य प्रणालीमा त असर गर्ने नै भयो। त्यो बाहेक यो होल रिजनमा नै अब जस्तै नेपाल मात्र होइन अब भारत होइन सँगै यो सबै रिजनहरूमा चाहिँ यसरी पुरै खडेरी, किनभने यहाँ नभए यहाँबाट हुन्छ भन्ने त हुन्छ नि त, समग्र नै अब सुक्खा हुँदाखेरि त यसले हामीलाई त धेरै दीर्घकालीन रूपमा असर गर्ने पनि अब देखिन्छ। किनभने अब आउने मौसम प्रणालीहरू चाहिँ हामीले जसरी पहिला प्रिडिक्ट गर्छौँ होइन त्यस्तो चाहिँ हुनेवाला छैन। अब जस्तै सरदरभन्दा कम धेरै त अब हामी भनि नै रहौँला, त्यो भित्रको पनि जुन छ नि त्यो चाहिँ एकदमै बुझ्नुपर्ने छ। त्यो भित्र पनि हामीले कम धेरै भनिरहँदाखेरि पनि हामीलाई जसरी चाहिन्छ होइन, जसरी पहिला चाहिँ अब मौसमलाई हामीले बुझ्थ्यौँ त्यसरी चाहिँ अब बुझ्ने अवस्था चाहिँ रहेको छैन होइन यो जलवायु परिवर्तनको कारणले। त्यही अनुसार चाहिँ अब हामीले स्ट्राटेजीहरू बनाउने, हाम्रो योजना बनाउने चाहिँ अब जस्तै अब कृषिमा पनि अब कस्ता भेराइटीहरू ल्याउने वा अब समग्र सिँचाइका कुरा होला होइन, यो सबैमा चाहिँ अब हामीले धेरै जोड गर्नुपर्ने अवस्था चाहिँ आएको छ।
जस्तै अब जुन खालको हामीले खेतीबालीहरू निरन्तर लगाउँथ्यौँ त्यसमा अहिलेको अवस्था मौसमी प्रणालीको फेरबदलको कारणले चाहिँ अप्ठ्यारो अवस्था छ भने जुन खालको मौसमी प्रणाली भइरहेछ त्यसकै अनुकूलन हुने अवस्थाको चाहिँ खेती प्रणाली लागू गर्दा पनि हुन्छ भनेर कतिपय वैज्ञानिकहरूले पनि सुझाव दिएका छन्। अब यसप्रति पनि सचेत हुनुपर्ने आवश्यकता देखिने रहेछ।
हजुर, यो अबको अवस्थामा चाहिँ हामी अनुकूल अब जस्तै यो जलवायु परिवर्तन सँगसँगै, किनभने अब यसलाई त हामी परिवर्तन गर्न सक्दैनौँ, तर अब हामी कसरी चाहिँ योसँग एडाप्ट हुँदै जाने, यो अनुकूल चाहिँ अब बाली सत्र होस् वा होइन, अब हरेक चिजलाई चाहिँ हामी त्यही अनुसार चाहिँ जलवायु परिवर्तन सँगसँगै चल्ने हो, यसैसँग चाहिँ अब एडाप्ट हुँदै जाने हो। अब पछिल्लो अब पछि अब हामीले बनाउने योजनाहरू पनि त्यसैमा केन्द्रित हुनुपर्छ।
हजुर, यो पिउने पानी र सिँचाइको अभावको कुरा त सबभन्दा मुख्य विषयमध्ये यो पनि एउटा पर्छ होइन, पिउने पानीकै अभाव भइरहेको भन्ने खालको प्रसङ्गहरू पनि हुन्छन्। अब यसले चाहिँ समुदायहरू कसरी प्रभावित भइरहेको खालको देखिन्छ?
यो सम्बन्धमा चाहिँ फेरि अब हामी धेरै अब यसमा चाहिँ भएन होइन।
हजुर,
अब जस्तै अब मैले अहिले भन्न सक्ने त अब यसमा अब समग्र सबैलाई नै असर गर्छ होइन, किनभने अब त्यो त्यहाँको मात्र नभएर अब हाम्रै अवस्था भएको भए पनि हामी धेरै असरमा पर्थ्यौँ। अहिले मैले चाहिँ अब त्यति मात्र भन्दा ठिक होला यो विषयमा।
हुन्छ, मैले यहाँलाई सरकारी केही कदमहरूको पनि केही विषय राख्छु। यहाँ जब सरकारी अधिकारी नै हुन्छ एक प्रकारबाट चाहिँ यो जुन अब अहिले मध्य प्रदेश क्षेत्रमा त अब आपतकाल घोषणा नै गरियो होइन खडेरीको कारणले, अब यसले चाहिँ अब कसरी समाधान गर्नु पर्ला जस्तो लाग्छ? अब यहाँलाई मैले एउटा विज्ञको रूपमा पनि सोधिरहेको छु, जस्तै मौसमको यहाँको अध्ययनको तथ्याङ्क आफ्नो ठाउँमा छ होइन, यहाँ त जलवायु विज्ञ पनि भएको हुनाले चाहिँ अब यो खडेरीको कारणले गर्दाखेरि आपतकालीन घोषणा त गरियो, अब कसरी यो घोषणा भए सँगसँगै चाहिँ कसरी यसलाई व्यवहारमा लाने कदमहरू के के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब यस विषयमा पनि किनभने अब सरकारले कदमहरू चालेकै छ होइन, अब विगत के अरे विपदको अब जुन सङ्कटग्रस्त भनेर जुन घोषणा गरेको छ होइन, त्यही अनुसार अब समग्रमा अब मैले अब म यो विषयमा चाहिँ किनभने अब यो सरकारले गरिरहेको काम भयो होइन, त्यो विषयमा चाहिँ धेरै कुरा नगरौँ, तर अब जसरी चाहिँ अब वितरणहरू जसरी गरिरहेछ होइन, अहिले तत्काललाई सरकारले गर्ने त जहाँ जहाँ असर पुगेको छ, जहाँ जहाँ चाहिँ अब सबैको माग आएको छ, अब अहिले तत्काललाई चाहिँ त्यसैलाई नै सम्बोधन।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी यो मनसुनको समयमा पनि निरन्तर वर्षा नभएको र विशेष गरी मध्य प्रदेशका सबै स्थानमा र कोशी प्रदेश त्यसै गरी लुम्बिनी प्रदेशका तराई क्षेत्रमा आवश्यकता अनुसारको वर्षा नभएसँगै यो समस्या कसरी आएको हो र कारण के भन्ने बारेमा हामीले मौसम पूर्वानुमान महाशाखाका मौसमविद एवं जलवायु विज्ञ विभूति पोखरेलसँग संवाद गरिरहेका छौँ। पोखरेलज्यू, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामीसँग केही श्रोताहरूले प्रश्न पनि टिपाउनु भएको छ। सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, मौसममा प्रतिकूलता आउनुको मुख्य कारण र यसको समाधानमा सरकार किन तदारुकताका साथ लाग्दैन भनेर उहाँले सोध्नु भएको छ।
अब मौसमको कुरा चाहिँ जस्तै अब मौसमलाई त अब हामीले केही गर्नै सकिएन होइन, अब किनभने अब हामीले चाहिँ त्यो अनुकूलनका कार्यक्रमहरू जस्तै यो अवस्था आउन सक्छ, यो अवस्था आउँदाखेरि चाहिँ अब कसरी अगाडि बढ्ने, किन पछिल्लो अवस्थामा त अब सरकारले धेरै जसो यो जलवायु परिवर्तनलाई चाहिँ हरेक क्षेत्रहरूमा जलवायु परिवर्तनको असरले गर्दा अब कसरी अगाडि बढ्ने भनेर चाहिँ राखि नै रहेको छ होइन। पछिल्लो अवस्थामा सायद अब केही समय त लाग्ला होइन, तर अब हामी जाने बाटो चाहिँ त्यही नै हो। अब त्यही हो, अर्ली वार्निङका कुराहरू हुन्, जस्तै अब हामीले अब पूर्वानुमान पनि अब यो यही बाटो हो, जस्तै समग्र मनसुनको जुन हामीले आकलन गरेका थियौँ त्यो पनि यसैलाई सहयोग गरोस् भन्ने हो। तर मौसम आफैमा पनि अब कम्प्लेक्सिटी छ। अब जस्तै हामीले हाम्रा स्रोत साधनहरू नपुग्यो भनेर भनौँला होइन, वा नेपालकै मौसम अब विज्ञानले यस्तो गर्यो भनौँला, तर यो अवस्था हाम्रो मात्र होइन। अब तत्काल अब अहिले जसरी चाहिँ अब समग्र अब यो भारतमा पनि जसरी असर देखिया छ भने त्यति त आएको छैन होइन, तर जसरी देखिया छ यसले चाहिँ अब समग्र यो प्रणाली चाहिँ हामीले भनिरहँदाखेरि पनि पूर्वानुमान गर्न कति गाह्रो छ वा कसरी इम्प्याक्ट गरिरहेछ, कति छिटो छिटो चाहिँ यसको इम्प्याक्ट भइरहेछ, त्यो आफैमा पनि अब महत्त्वपूर्ण विषय छ। तर अब हामी यो सँगै अब योजना बनाएर अगाडि बढ्नुको विकल्प चाहिँ हामीसँग छैन।
हजुर, उहाँकै अर्को पनि प्रश्न छ, यहाँले मौसमको अनुमान गर्दा पानी पर्छ भन्नुहुन्छ तर पानी पर्दैन किन भनेर सोध्नु भएको छ।
अहिले चाहिँ कस्तो भएको छ भने एउटा कन्फ्युजन भन्नुपर्छ यसलाई चाहिँ, जस्तै अब हामीले हल्कादेखि मध्यम वर्षा आउन सक्ने र एक दुई स्थानमा भारी वर्षा हुन सक्ने भनेर दिइरहेछौँ है। अब त्यो हेर्दाखेरि चाहिँ अब त्यो सही नै देखिन्छ, किनभने हल्कादेखि मध्यम वर्षा पनि भइरहेछ, एक दुई स्थानमा भारी पनि वर्षा भइरहेछ, तर त्यसले चाहिँ मनसुनलाई चाहिँ एड्रेस गर्दैन। जसरी अब हल्कादेखि मध्यम वर्षा हुँदाखेरि चाहिँ पहिला जस्तै 2-3 दिनसम्म लगातार वर्षा हुन्थ्यो अनि हल्कादेखि मध्यम वर्षा हुँदाखेरि चाहिँ विपदको जोखिम हुन्थ्यो भने अहिले चाहिँ हल्कादेखि मध्यम वर्षा हुँदाखेरि अब त्यो एकछिन शीतल, अब त्यो पनि हुन्छ कि हुँदैन जस्तो अवस्था छ र भारी वर्षा पनि एकदमै आइसोलेटेड ठाउँमा छ। त्यो आइसोलेटेड हुँदाखेरि अब कतिपयलाई चाहिँ अब त्यो पत्यारै नलाग्ने छ होइन। त्यसले गर्दाखेरि पनि अलिकति कन्फ्युजन भएको छ। यो समग्र अब यो प्रणालीमै अलिकति फेरबदल हुँदाखेरि चाहिँ यो मेसेज सही नै भएको भए पनि मान्छेलाई तत्काल असर नभएको हुनाले चाहिँ अलि यसले चाहिँ अलिकति दुविधा चाहिँ ल्याएको हो।
हजुर, अर्को प्रश्न छ ललितपुरको चापागाउँबाट पुरुषोत्तम सरले सोध्नु भएको छ। उहाँको प्रश्न गत वर्षसँग सम्बन्धित पनि छ। जस्तै गत वर्ष असोजमा जुन खालको पानी पर्यो होइन, यो वर्ष पनि त्यस्तै खालको सम्भावना हुने हो कि यहाँहरूको अनुमान अथवा कसरी अध्ययन गर्न सक्नुहुन्छ, त्यस्तो खालको पूर्वानुमान गर्न सकिन्छ भनेर सोध्नु भएको छ उहाँले।
पूर्वानुमान अब त्यति पछिको त हामी गर्दैनौँ, तर अब समग्र हामीले चाहिँ जेनरल कुराहरू नै हेर्छौँ होइन। जेनरल हेर्दाखेरि चाहिँ अब पछिल्लो अवस्थामा चाहिँ अब अक्टोबरसम्म गइरहेको, यो वर्ष छिटो सुरु भए पनि वा 22लाई नै हेर्ने हो भने पनि छिटो सुरु भए तापनि अब पछि अक्टोबरसम्मै गएको अवस्था हेर्दाखेरि यो वर्ष पनि त्यो सम्भावना चाहिँ रहन्छ।
अब यहाँको क्षेत्रभन्दा अलिकति बाहिरको त हुनसक्छ, तर सुक्खाग्रस्त क्षेत्र घोषणा गर्दैमा समाधान हुन्छ त? त्यसको लागि चाहिँ अब अघि ब्रेक अगाडि यहाँले भने जस्तै यो मौसमी प्रणाली अनुसार नै चल्ने खालको लागू अथवा नियमहरू सरकारले ल्याउँदा चाहिँ के हुन्छ, सरकारहरू किन यसमा चाहिँ यो तर्फ चाहिँ लाग्दैनन् भन्ने खालको प्रश्न छ।
अब हामीहरू डाइरेक्ट इम्प्याक्ट यस्तो टाइपको असर वा हामी यति मौसममा सजग होइन, त्यो भएको चाहिँ अब पछिल्लो अवस्थामै छ। त्यो हिसाबले अब तत्कालका समस्याका समाधानहरू चाहेको छ। बिस्तारै अरू समस्याहरू पनि अब सरकारले गर्दै जान्छ, किनभने हामीसँग अरू चाहिँ विकल्प नभएको हुनाले र त्यही बाटोमै छ भनौँ न सरकार त्यसै गरी प्लान गरिरहनु भयो होला भन्छु म। हजुर,
अब हामीसँग रहेको प्रश्न यहाँलाई सोध्दैछु, जस्तै यो अब यो दीर्घकालीन समाधान र अनुकूलन अनुसारको अगाडि बढ्ने योजनाहरू के कस्ता हुन सक्लान् त हामीसँग अब यो मौसमी प्रणाली?
त्यो सम्बन्धमा चाहिँ अब विभिन्न क्षेत्रबाट चाहिँ गरी पनि रहनु भएको छ, नगर्नु भएको चाहिँ होइन होइन। अब अनुकूलन चाहिँ एउटा मात्रै यो अर्ली वार्निङ पनि हुन्छ। अर्ली वार्निङमा पनि हामीले जसरी अब त्यो अगाडि नै हामीले जुन राख्यौँ नि, यस्ता पनि यी पनि समस्याहरू हुन् कि जस्तै अब अहिले जुन हामीले फेस गऱ्यौँ नि, अब जस्तै हामीले कम भनिरहँदाखेरि अब जस्तै बढी वर्षा भएको जसरी चाहिँ अब सबैबाट कमेन्टहरू आइरहेको छ, यो भनेको चाहिँ अब हामी निरन्तर यसमा चाहिँ अब अझै प्रयास गर्दै जाने हो। अब यसलाई चाहिँ स्तर अझै बढाउँदै जाने हो कि, किनभने अब यो आउँदै जान्छ। हामीले पहिला अब अलिक ढिलो चेन्ज हुन्थ्यो वा त्यही चिजलाई चाहिँ हामीले अब त्यही भनौँ न, अब टेक्निकल्ली पनि हामीले कुनैलाई चाहिँ अब बढी महत्त्व दिइन्थ्यो भने अब एज अ क्लाइमेट ड्राइभर होइन, अब हामीले चाहिँ अरू चिजहरू पनि थप्ने कि अरू प्यारामिटरहरू पनि थप्ने कि, अब यो चाहिँ अब निरन्तर प्रयासकै कुरा हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। अन्त्यमा यहाँले मौसम पूर्वानुमान महाशाखाबाट भन्नै पर्ने अलिकति सूचनाहरू सर्वसाधारणमा चाहिँ अलिकति अन्यल भएको अथवा केही कुराहरू छन्?
अन्यल छ अब जसरी चाहिँ अब कमेन्टहरू आइरहेछन् होइन, अब कतिले त अब गाली पनि गरिरहनु भएको छ, मिल्दै मिल्दैन, यो के हो, यो विभागले के गर्यो भन्ने टाइपको छ होइन। अब यसलाई चाहिँ अब हामीले अब जसरी चाहिँ किनभने अब यो हाम्रो मात्र होइन, हामीले रिजनल्ली पनि अब एउटा कन्सेन्सस होइन, कन्सेन्सस गरेर नै यो वर्ष चाहिँ सरदरभन्दा बढी हुन सक्ने सम्भावना छ भन्ने हिसाबले नै हामीले दिएको हो। र अब जसरी मौसममा चाहिँ फेरबदल भएको छ जलवायु परिवर्तनको कारणले गर्दाखेरि होइन, पूर्वानुमान गर्नु त्यति सजिलो छैन, तर पूर्वानुमान नगर्ने भन्ने पनि हुँदैन, किनभने देखेको चिजहरू चाहिँ हामीले दिनैपर्छ, कुनैमा फल्स एलार्म भए तापनि। र हाम्रो चाहिँ अब निरन्तर यो प्रयास गरि नै रहन्छ। अब हाम्रो यो प्रयास हामीले गरेको जुन काम छ होइन, अब यसलाई चाहिँ यहाँहरूले बुझिदिनुहुन्छ भन्ने चाहिँ अब ऊ छ, किनभने अब एक दुईवटा इभेन्टमा नै अब हामी यति हदसम्म भनौँ न, हुन त यो एक दुई वर्षपछि हामीसँग अब पछिल्ला अब पहिलाका पनि छन् हामीसँग होइन, हामीले बिर्सिन्छौँ, तर अब समस्या परेको छ, गर्मी सबैलाई भएको छ होइन, पानी पर्दैन, त्यसले गर्दाखेरि त्यो सेन्टिमेन्टमा अब सबैबाट कमेन्ट आउनु पनि स्वाभाविकै हो। तैपनि अब हाम्रो प्रयास बुझिदिनु भयो भने अझै हामीलाई चाहिँ राम्रो लाग्छ, त्यही नै हो।
हस्, समय दिनुभयो, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मौसम पूर्वानुमान महाशाखाका मौसमविद विभूति पोखरेल। उहाँ जलवायु विज्ञ पनि हुनुहुन्छ। हामीले उहाँसँग मनसुनको समयमा पर्याप्त वर्षा नहुनुको कारणबारे केही चर्चाहरू संवाद पनि गऱ्यौँ र आजको लागि निर्धारित समय सकिएको छ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै प्राविधिक सहकर्मी नमराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।